इस्कुसको दम खाउँ ल। इस्कुसको दम दाल हो। यहाँ पापड बनाउँछु। काँक्रा चाहिँ नखाउँ, पानी दिन यस्तो भयो। अब दाल बनाउँछु, फर्स्ट दाल केलाउँछु र पकाउँछु, त्यहाँदेखि इस्कुसको सब्जी बनाउँछु। आज त पानी रोकियोस् है, रातभरि दिनभरि पऱ्यो। पानी बेसी भएछ।
तिम्रो दालमा पानी बेसी भएछ।
मुङ्गी दाल त्यस्तै हुन्छ के। यो चाहिँ मेरो लागि हो, मलाई एकदम मनपर्छ। अब कुकरमा उसिन्नु पर्यो। एक सिटी लगाउँ। मसला पिस्नु। कति नै राम्रो हुन्छ।
पाक्यो होला यसको, दाल तड्का लाउनु पर्यो।
पाक्यो?
पाक्यो त, पाक्यो नि, मजाले पाकेछ एक सिटीमै। ठिक्क पाक्छ रहेछ। अब भात बसाउँछु। भात पकाउँछु। लाइट।
चुल्हा त खाली छ त हौ अन्त माथि।
अब भात र सब्जी बनाउँदैछु त। अब सब्जी बसाउनु पर्यो।
आज बत्ती नआउने रहेछ है।
त्यही त।
बनाएन कसैले।
आज यस्तो बाँसहरू लडेको छ। दाललाई अब तड्का लगाउँछु, अन्त सब्जी पनि पाक्छ, त्यहाँदेखि खानुपर्छ। बत्ती पनि छैन आज, नआउने रहेछ बत्ती पनि। पाक्यो खानापिना। बत्ती पनि आउला जस्तो भयो। पानी बसाउनु पर्यो। खाना खाउँ ल।
ल।
पस्केको खाना।
पस्क, खाइदिउँ।
खानुहोस् है।
धन्यवाद प्रभु।
पानी परेर जाडो छ, तातो तातो खाना खाएर
खाइ ल।
सुतौँ। इस्कुसको दम, मजा आयो।
मिठो भएछ।
मिठो खालको इस्कुस रहेछ यो, माथि काकाहरूकोबाट ल्याएको है।
हजुर। पाक्नु पनि मजाले पाक्दो रहेछ हौ।
लटक्क यहाँ पाएको छु।
मनिकाले सुँगुरको मासु खाँदैन, के खाँदैछ, के खाए मनि? हजुर। आज चाहिँ नि यहीँ पिसेर लगाएको नि त खुर्सानी।
ठिक्कको बेहोस। इस्कुसको गुदी, त्यो कोया खानु चाहिँ मन पर्दैन मलाई।
कोयामा छ पिठा।
एकदमै टेस्टी भयो आज खाना। धन्यवाद प्रभु, मिठो भोजन जुटाउनु भयो तपाईँलाई।